आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर उद्योग वाणिज्य सङ्घका महासचिव राम बहादुर भण्डारीलाई निम्त्याएका छौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यस वर्ष पनि महोत्सव गर्ने कुरा गर्नुभयो, किन गर्नु पर्यो?
महोत्सव सधैँ झैँ लगभग हामी त टीकापुर महोत्सवलाई यस क्षेत्रको पर्वकै रूपमा मनाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका थियौँ। हाम्रो कार्यकालको लगभग यो अन्तिम वर्ष पनि हो। हामी आफ्नो कार्यकालमा तीनवटै महोत्सव गर्न लगभग तयार पनि भइसक्यौँ। हिजो हामीले निर्णय गरेर सामाजिक सञ्जाल मार्फत अब अगाडि ल्याइसकेका छौँ र अब हामी पत्रकार सम्मेलन मार्फत पनि जानकारी गराउन चाहन्छौँ। हामी के चाहन्छौँ भने महोत्सवको उद्देश्य जुन यो क्षेत्रको पहुँच केन्द्रीय सरकारसँग हुनुपर्छ र यहाँको साझा विकासको सवाल हामीले उठान गर्नै पर्छ। त्यस अनुरूप आज पनि हामी त्यही निर्णय अनुरूप हामीलाई अब अति आवश्यक रूपमा खट्केको लम्की खक्रोला सडक 4 लाइन कालो पत्रेका रूपमा निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी महोत्सव गर्न गइरहेका छौँ।
भनेपछि यसपटकको एजेन्डा लम्की खकौला सडक 4 लेन हुन्छ, टीकापुर उद्योग वाणिज्य सङ्घको।
4 लाइन हुन्छ। टीकापुर उद्योग वाणिज्य सङ्घको एक मात्रै माग 4 लाइन लम्की खक्रोला सडक कालो पत्रेका रूपमा।
यो त विकासको एजेन्डा भयो। महोत्सवको विषयमा धेरै मान्छेहरू आलोचना गरेर टीकापुर महोत्सव भनेको स्थानीय स्तरबाट पैसा उठाउने र राष्ट्रिय कलाकारहरूलाई बुझाउने यही हुन सक्यो, स्थानीय उत्पादनको स्थानीय कला संस्कृतिको जगेर्ना हुन सकेन भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यो बुझाइको कमी हो सर। जस्तो एक अर्थमा कलाकारहरूले लैजाने पैसा ल कोही कलाकार जस्तो राष्ट्रिय कलाकार हुनका लागि हाम्रो यो क्षेत्रका मात्रै कलाकारहरू पर्दैनन् र राष्ट्रिय हुँदैनन् भन्ने मान्यतामा हामी चाहिँ छैनौँ। तपाईँलाई भर्खरैको उदाहरण छ, सुपको छोरा रवि ओड भर्खरै अब राष्ट्रिय लेभलको आइडल जित्न सफल भएका छन् र त्यो विषय पैसाको विषय बाहिर जान्छ भन्ने विषय मात्रै त्यति ठुलो महत्त्व राख्दैन जस्तो लाग्छ। त्यति चिज हेर्ने हो भने त हामी कहाँ नभएका ठुला ठुला कम्पनी उद्योगहरूबाट पनि हामीले पैसा त भित्राइरहेकै हुन्छौँ। जस्तो हाम्रो स्पोन्सर त लोकल लेभलबाट कसैले हामीसँग त्यति ठुलो उद्योग र व्यापार पनि छैन जसले स्पोन्सर गर्न सक्छ। हामी त हाम्रो जति मुख्य आयोजक प्रायोजकहरू हुनुहुन्छ उहाँहरू त लगभग लगभग त्यस्तो कुरा गर्ने हो भने त बाहिरबाट नै पैसा आउँछ।
भनेपछि बाहिरबाट पनि आउँछ भन्ने तर्क भयो। जस्तै स्थानीय उत्पादनको प्रमोसन र स्थानीय व्यापारको प्रमोसन त तपाईँहरूको नारा छ, मुख्य उद्देश्य त्यो हो, त्यो कतिको गर्न सक्नु भएको छ?
हामी यसमा चाहिँ तपाईँ हामी सँगै छौँ, हामीले लगभग लगभग देखाइरहेका छौँ। यसमा विडम्बनाका साथ एउटा कुरा के भन्नुपर्छ भने सर, आज पनि महोत्सवको हामी लगभग लगभग अब सुरुवाती क्रममा छौँ। तपाईँले बोलाइदिनु भएको छ, त्यसैका लागि म धन्यवाद पनि दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हाम्रो स्थानीय उत्पादन प्रवर्धन गर्नका लागि उद्योग वाणिज्य सङ्घले के गर्नुपर्छ, हामी सदैव उहाँहरूका लागि स्टल फ्री, जस्तो हामी ब्रोसर बनाउने क्रममा कमसेकम हामी कहाँ आइदिनु त पर्यो। तर यो यति आग्रह गर्दा पनि नआइदिने अनि यो जुन एउटा किसिमको प्रवृत्ति छ, आफ्नै किसिमले व्यवसाय सञ्चालन गरेका छन्। मलाई भर्खरै मात्रै म अलिकति बजारतिर निस्किने क्रममा यहाँ टिकापुरमा चप्पल पनि बन्न सुरु भइसकेको रहेछ। जस्तो अस्ति उद्घाटनका कारणले अगरबत्तीका कुराहरू थाहा पायौँ। अब यहाँ केही साथीहरू डिस्टिलरीका कुराहरू, सिमेन्ट र प्लाइवुडका कुराहरू गर्न थाल्नु भएको छ। तर कमसेकम उद्योग वाणिज्य सङ्घसँग समन्वय गरिदिन उहाँहरूलाई पनि आग्रह गर्दछौँ। टीकापुर उद्योग वाणिज्य सङ्घ यस क्षेत्रको कुन चिजका लागि प्रवर्धन गर्न छुटेको छ, हामी समेट्न तयार छौँ। अब हामीले अहिलेसम्म देखेको अब कृषि उपजकै कुराहरू हुँदाले हामी एकदम निःशुल्क फ्री रूपमै प्रदर्शनी राखेर अहिलेसम्म प्रमोसन गरिरहेका छौँ।
तपाईँ पनि टीकापुर उद्योग वाणिज्य सङ्घको लामो समयदेखि कहीँ न कहीँ तपाईँको चाहिँ प्रत्यक्ष आफै कार्य समितिमा रहेर वा बाहिर रहेर पनि सहयोगीको रूपमा हामीले उद्योग वाणिज्य सङ्घका महोत्सवहरूमा तपाईँ क्रियाशील रहेकै देख्छौँ, नेतृत्वमै देख्छौँ। तर समस्या के छ भने पब्लिकका निम्ति यो महोत्सव उपयोगी कसरी बन्ने? यो जस्तै म तपाईँलाई भनौँ, मान्छेले यातायात कार्यालयबाट लिने सेवाहरू त्यो महोत्सव अवधिभरि एउटा स्टलमा पाइदिया भए, कर कार्यालयबाट लिने सेवाहरू एउटा त्यो महोत्सव अवधिभरि पाइदिया भए, तपाईँहरूको त समन्वयमै कमजोरी देखिन्छ नि त रामबाबुजी।
अब त्यो सबै कुरा समेट्न सक्यौँ जस्तो हामीलाई पनि लाग्दैन, तर अब कमसेकम हामीले गर्नुपर्ने विषय हो जुन अब हामीले प्रचार गरेनौँ होला सर। मात्रिका सरलाई म स्मरण गराउन चाहन्छु, विगतको जुन हाम्रो स्थापनाकालदेखि महोत्सवहरू सञ्चालन भएका छन् यस क्षेत्रमा टीकापुर उद्योग वाणिज्य सङ्घका जुन हाम्रा आदरणीय अग्रज नेतृत्वज्यूहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न चरणमा कुनै न कुनै एजेन्डाका रूपमा अगाडि सार्नु भएको सपनाहरू थिए। ती सपनाहरू लगभग लगभग उद्योग वाणिज्य सङ्घले त्यो एचिभ कमसेकम पाएको हामीलाई महसुस भएको छ। तर अब केही कुराहरू अब सेवा सुविधा प्रत्यक्ष देखिने कुराहरू भएका छैनन् होला। अब आजको दिनमा आएर हामीले त जनप्रतिनिधि पाइसकेका छौँ। अब झन् विकासका कुराहरूसँगै त अब खास व्यावसायिक हकका लागि लड्ने कुरा, आफ्ना केही पाउने कुराहरूमा उद्योग वाणिज्य सङ्घले बोल्न जरुरी थियो होला। तर अझै पनि हामी विडम्बनाका साथ भनिरहेका छौँ, हामीले नै साझा विकासका आयोजनाहरूका लागि नै त्यति ठुलो एकदम महोत्सवै गरिरहनु पर्ने स्थिति नहुन पर्ने स्थिति हो। अहिले पनि तपाईँलाई हामीले
तपाईँहरूलाई थाहा छ, जनप्रतिनिधि भन्दा तपाईँहरू साझा संस्था हो, त्यसैले सबै मान्छेले स्वीकार्छन्, त्यो तपाईँहरूको दायित्व हो।
अब हामीले पनि त्यही स्वीकारेर नै अगाडि बढिरहेका छौँ। जस्तो हामीले भन्यौँ नि, मैले क्रमिक रूपमा भन्दै थिएँ, जस्तो हिजोको दिनका लम्की खक्रोला पिचका कुराहरू, अब जुन भन्सारका कुराहरू आइरहेका छन्, अब सनकट्टी घाटका आइरहेका छन्, उतातिर दौलतपुरले पनि अहिले हामीलाई यो पक्की पुल निर्माणको मागका लागि आग्रह गर्नुभएको छ। अब जस्तो हामी चाहन्छौँ, अझै तपाईँले हाम्रो स्थानीय सरकार प्रमुखज्यूले पनि घोषणा गर्नुभएको थियो, जुन ताक्लाकोटको सडकका कुराहरू छन्, अब यहाँबाट हुने पहाडी मार्ग, चिसापानी हुँदै पहाडी मार्गहरू जोड्ने कुरा छन्, यो क्षेत्रको समग्र विकासका लागि एकदम अति आवश्यक विषयहरू हुन्, यिनीहरूलाई हामीले समेट्नै पर्छ।
रामबहादुरजी, यो त भयो विकास निर्माणमा उद्योग वाणिज्य सङ्घले लिने पहल कदमी। अर्को तपाईँहरूको महोत्सवको उद्देश्य भनेको लगानी प्रमोसन गर्ने र लगानी आकर्षित गर्ने पनि हो।
एकदमै हो।
महोत्सवभरि तपाईँले 10 दिनसम्म महोत्सव चलाइरहँदा विगतका महोत्सवमा कहिले पनि बाहिरका उद्योगपतिहरूलाई एक दिन तपाईँको चाहिँ लगानीका निम्ति इन्भाइरोमेन्ट बनाउने ढङ्गले गोष्ठी वा अन्तर्क्रिया केही राख्नु भएको छ?
हामी कहाँ यो लगानी भित्र्याउने कुरामा सर, मैले अघिल्लोचोटि पनि बोल्ने मौकामा भनेको थिएँ, हामी नितान्त टीकापुर उद्योग वाणिज्य सङ्घ अहिले जुन हाम्रो अध्यक्षज्यू परशु चपाईज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी यस क्षेत्रमा ठुलो उद्योग भित्र्याउनका लागि एकदमै समन्वयकारी भूमिकामा हामी अगाडि बढ्न चाहन्छौँ र बढिरहेका पनि छौँ। हामीले भनेका छौँ, हामी कहाँ कुनै चिजको पनि आकर्षण रहेन, हामीले कुनै चिज भजाउन सकेनौँ भने अनि ठुलो उद्योग किन आउने? अब हामी तपाईँलाई एकदम प्रष्ट रूपमा थाहा छ, टीकापुरको बजार झन् दिनानुदिन खस्किँदो अवस्थामा छ भने अनि ठुलो उद्योगपति त कसरी भित्रिन्छ? त्यसकारण हामीले मात्रै भर्खरै केही दिन अगाडि हामीले स्थानीय सरकार प्रमुखसँग पनि मागपत्र राखेका छौँ, कमसेकम औद्योगिक क्षेत्रका नाममा कुनै क्षेत्र छुट्याइदिनु भयो भने अब त्यो जमिनलाई पनि स्थानीय सरकारकै मातहतमा रहने गरी उहाँहरूलाई लिजमा दिने विषयमा कसरी कमसेकम आकर्षित गर्न सकिन्छ। बिना आकर्षित ठुलो लगानीकर्ता यो क्षेत्रमा भित्रिने कुनै पनि त्यस्तो सम्भावना चाहिँ अरू देखिँदैन सर।
तपाईँहरूको टिम हेर्छौँ, तपाईँहरूको स्पिड हेर्छौँ, टीकापुरको तपाईँको चाहिँ अहिलेको जनप्रतिनिधि हेर्दाखेरि तपाईँहरूले यो गर्छौँ गर भन्दा टीकापुर नगर कार्यपालिकाभित्र नहोला भन्ने हामीलाई लाग्दैन। तपाईँहरूले प्लान लिएर त जानु पर्यो नि त त्यहाँ।
प्लानको विषयमा जस्तो हामी कहाँ पनि यो विभिन्न उसबाट टचमा आइरहनु भएको छ हाम्रा उद्योगीहरू। प्रत्यक्ष टचमा केही दिन अगाडि नै हामीलाई हाम्रो अध्यक्षज्यू कहाँ अब एकजना यो हाम्रो प्लाइवुड फ्याक्ट्रीकै विषयमा पनि आउनुभयो एउटा टोली, जुन टोलीले सर्वे गर्दा अलिकति केही कुराहरू अप्ठ्यारा पनि छन् सर, वास्तविक कुरा भनिदिनुपर्छ। जस्तो पारिपट्टिको सडक त्यो कमसेकम अलि ठुलो ट्राली नै नआउने किसिमको सडक थियो हाम्रो खक्रोलाभन्दा पारी भारतको सीमा क्षेत्रको ठाउँमा, अनि उहाँहरूले त्यो सडकको पूर्वाधारलाई देखेर पनि अब यहाँ त सम्भव छैन भनेर नेपालगञ्जतिरको कुरा गर्दै जानुभयो। अब अहिले आफै अध्यक्षज्यूहरू अर्को टिमसँग हुनुहुन्छ, उहाँहरू पनि कुन किसिमको एउटा न एउटा अलि ठुलो किसिमको लगानी भित्र्याउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। अब उपलब्धि नै सोच्नुपर्छ कमसेकम। अस्ति मात्रै अब त्यो तिकुनियाबाट आउने जुन बाटोमा ठुलो खाडल थियो त्यहाँ पनि शिलान्यास भएको छ, त्यो पनि कमसेकम हामीलाई लाग्छ उद्योग वाणिज्य सङ्घकै उपलब्धि हो।
रामबहादुरजी, तपाईँ एउटा युवा व्यवसायी हो। टीकापुरको तपाईँको चाहिँ व्यापार प्रमोसनको सन्दर्भमा तपाईँहरूलाई भन्नै पर्छ, हामीसँग धेरै बाहिरका मान्छेहरूले लगानी गर्ने खालको इन्भाइरोमेन्ट छैन, सामाजिक वातावरण ठिक छैन भन्ने आरोप लाग्ने गर्छ। कसरी सुधार्छ उद्योग वाणिज्य सङ्घले?
टीकापुर उद्योग वाणिज्य सङ्घले फेरि भने सर, हामीले प्रचारका रूपमा बाहिर ल्याएका छैनौँ। टीकापुरमा जुन घटनालाई बेला बेलामा एकदमै त्यो विस्तृत रूपमा मैले त भन्छु केही साथीहरू भजाइ खाने नै गरिसकेका स्थितिमा आइरहेका थिए, मिडियामा पनि आयो अनि अन्य अन्य सामाजिक सञ्जालमा पनि आयो। तर हामी नितान्त हाम्रो आफ्नो कहाँ हो भने हामीले अस्ति भर्खरै 13 गतेको मिटिङमै एउटा निर्णय गरेका छौँ भने यो देशमा हिजोका दिनमा सङ्घीयतामा देश जाँदै गर्दा विभिन्न आफआफ्ना चाहे समुदाय हो चाहे क्षेत्र भेगका कुराहरू हुन्, सबैले आफआफ्ना अधिकारका लागि लड्दै गर्दा भएको टीकापुरको घटना, जसको अब यस क्षेत्रका माननीय रेशम चौधरीज्यू अहिले पनि भित्र हुनुहुन्छ, उहाँको तुरुन्त रिहाई गर्नुपर्छ भन्ने किसिमको प्रेसरका रूपमा डेलिगेसन जाने गरी टीकापुर उद्योग वाणिज्य सङ्घले निर्णय गरिसकेको छ।
त्यो त 72 सालको एउटा तपाईँको चाहिँ घटना भयो, त्यो उद्योग र व्यापारसँग कम जोडिएको छ। त्यसभन्दा अगाडिका केही घटनाक्रमहरू छन् जो प्रत्यक्ष रूपमा व्यवसायीहरूका तपाईँ चाहिँ घर पसल लगायतका ठाउँमा तोडफोड भएको छ।
एकदमै एकदमै तपाईँले भने
यसलाई तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घले कम्तीमा यहाँ लगानी गर्ने मान्छेहरू सुरक्षित छन् भन्ने ढङ्गले तपाईँहरूले त्यो वातावरण त बनाउनु पर्यो नि त।
अब त्यही कुरालाई हो, त्यही कुरालाई भन्यौँहरूको हामीले हिजोका दिनमा दिनेश ट्राभल्समा घटना हुँदै गर्दा आर्जूसम्म जलेको घटना छ र लुटिएका कुराहरू पनि छन्। अब त्यहीबाट अब मान्छेले त पछिल्लो चरणमा भएको त्यो राजनीतिक घटनालाई पनि अब एउटा विषय बनाए, तर कमसेकम टीकापुरमा लगानीकर्ता झस्केको अवस्था चाहिँ त्यही हो, तपाईँले भने जस्तै हो। तर बिस्तारै कमसेकम त्यो स्थितिबाट अलि माथि उठ्दै गर्दा फेरि अर्को घटना घट्यो, जुन अब त्यो 72को घटना घट्यो। अब त्यसमा पनि त्यति धेरै जुन मान्छेले जति हल्ला गरिरहेका छन् अब त्यति त थिएन, तर न्याय त पाउनु पर्यो नि मान्छेले। अब न्याय पाउनुपर्छ भन्ने उद्देश्यका रूपमा अब टीकापुर उद्योग वाणिज्य सङ्घ पनि अगाडि बढिरहेको छ र व्यवसायी साथीहरू, उद्योगी साथीहरूलाई चाहिँ अब एउटा वातावरण चाहिँ लगभग लगभग तयार हुँदैछ। व्यवसायीले विभिन्न आफ्नो बजार क्षेत्र हेर्छ, हेर्नुहोस् अब ठुलो उद्योग आउँदै गर्दा उसले त सम्भावित बजार हेर्ला अनि आफूलाई कच्चा पदार्थको जो आपूर्ति हुने हो त्यो सम्भावना हेर्ला। अनि ती कुराहरू हिजोका दिनमा पक्कै पनि हामीसँग कम नै थिए। अब कमसेकम एउटा बाटो खुलेको छ, मूल भन्सारका रूपमा हामीले पाएका छौँ र पहाडी मार्गहरूका जुन द्रुत गतिमा बनिरहेका सडकहरू छन् यसले पक्कै पनि हाम्रो बजार फराकिलो हुन्छ र अब हामी आकर्षणका रूपमा टीकापुरलाई भजाउनका लागि केही न केही उद्योगी साथीहरूलाई चाहिँ आफ्नो कमसेकम नजिक ल्याउनुपर्छ भन्ने मान्यतामा हामी पनि छौँ।
फेरि पनि हामी महोत्सवतिर नै केन्द्रित हौँ, किनकि हिजो मात्रै तपाईँहरूले निर्णय गर्नुभएको छ टीकापुर महोत्सव गर्ने। विगतका महोत्सवभन्दा यस वर्षको महोत्सव केमा भिन्न हुन्छ, अर्थात् नयाँ के हुन्छ?
नयाँ त अब त्यस्तो नयाँ चिजको लागि एकदमै नयाँ अब केही कुराहरू ल्याउन सकिने कुराहरू त अब त्यो त छलफलमा पनि होला सर, होइन भने अब मेला महोत्सवमा सधैँ झैँ अब कलाकार नै आउने हो, कलाकार आउने हो। अनि त्यो स्टल कमसेकम हामीले हाम्रो चाहना के हो भने अब यो क्षेत्रमा हुने केही प्रवर्धन गर्नुपर्ने सामग्रीहरू केही छ भने हामी तपाईँहरूबाट पनि सुझावको अपेक्षा गर्दछौँ र हामीले पक्कै पनि महोत्सवलाई आकर्षणकै रूपमा अगाडि बढाउनु पर्दछ। होइन भने हामीले त जस्तो कुनै ठाउँमा हाम्रो स्थानीय ठाउँमा हुने उत्पादनलाई स्टलहरू भन्यौँ नि हामीले, अहिले पनि हामी आफ्नो उत्पादनलाई फ्री दिन चाहन्छौँ र त्यस्तो कुनै प्रमोसन गर्नुपर्ने कम्पनीहरू तिनीहरूको चाहिँ अब त्यो स्टलै रहन्छ। अरू मेला बालबच्चाहरू बालिकाहरूलाई रमाइलो गर्नका लागि मेला रहन्छ नै।
जस्तै तपाईँहरूको नारा छ शिक्षा, कृषि, पर्यटन, व्यापार, चारवटा नारा। अनि शिक्षाको क्षेत्रमा तपाईँहरूको महोत्सवबाट शिक्षा क्षेत्र कसरी प्रमोसन हुन्छ?
हामीले अब शिक्षा क्षेत्रमा प्रमोसनको कुरा गर्दा अब यस क्षेत्रमा उत्कृष्ट विद्यार्थीहरूलाई कमसेकम त्यो मञ्चमा एउटा किसिमको जुन अब प्रमोसन गर्छौँ हामी, सम्मान र प्रोत्साहित अब कमसेकम सम्मान पत्रले पनि र केही सानो भए पनि नगदले शिक्षा क्षेत्रलाई ओगटिरहेका हुन्छौँ। र अनि हामी प्राय स्कुलहरूसँग समन्वय गरेर अब यहाँभन्दा पहिला हामीले तपाईँलाई त्यहीँ अब कमसेकम प्रयोगशाला जुन यो एउटा त्यो साइन्सका हाम्रा भाइहरू छन् उनीहरूले बनाएको त्यो त्यत्रो कमसेकम हामीले एउटा म्युजियम नै विद्यार्थीहरूका लागि यस क्षेत्रमा पनि यस्तो चिज छ र कमसेकम शिक्षा क्षेत्रका लागि पनि त्यहाँभित्र अब अघिल्लोचोटि चाहिँ हामीले त्यो साइन्सको त्यो ल्याबै साथीहरूलाई त्यहाँभित्र उपलब्ध गराएका थियौँ। यहाँभन्दा विगतका वर्षमा पनि यस क्षेत्रमा उपलब्ध नहुँदा पोखराबाट आदरणीय सर भीमराम चपाईज्यूले नै उहाँलाई संयोजक तोकिएको थियो। र यहाँभन्दा पहिला फेरि पनि म स्मरण गराउन चाहेँ, हामीले यो क्षेत्रको शैक्षिक बुलेटिन पनि प्रकाशन टीकापुर उद्योग वाणिज्य सङ्घले गरेको थियो। तर अहिले चाहिँ हामी नितान्त त्यति सामग्रीहरू अब एकैचोटि निकाल्न त नसकौँला, तर यस क्षेत्रको शिक्षा क्षेत्रमा भइरहेको प्रगतिको बारेमा अब हामी विभिन्न ब्रोसरले अनि शैक्षिक नगरी टीकापुर साँच्चै एकदम हामीले गर्वका साथ भन्नुपर्छ, टीकापुर चिनाउने पहिलो माध्यम चाहिँ टीकापुरको पहिलो चिज चाहिँ शैक्षिक नै थियो। शैक्षिक नगरीका रूपमा अगाडि बढाउनुपर्छ।
टीकापुर पर्यटकीय नगरी पनि हो। टीकापुरमा टीकापुर पार्क छ, पदम प्रकाशेश्वर शिव मन्दिर छ, विश्वमै दुर्लभ हुन थालेको डल्फिन यहाँ पाइन्छ। यी सबै कुराहरूलाई प्रमोसन गर्नका लागि तपाईँहरूले के गर्नुहुन्छ? जस्तै सरकारले त सन् 2020लाई नेपाल पर्यटन वर्ष घोषणा गरेको छ। त्यो नेपाल पर्यटन वर्षका 100वटा गन्तव्यमध्ये टीकापुर सर्किट भनेर पनि घोषणा गर्यो अस्ति नै सरकारले। अनि यो सम्बन्धी केही हुन्छ तपाईँहरूको महोत्सवबाट?
हाम्रो पनि अब हामीले पनि हामी गएर ठोकिने हामी सरकारसँगै हो। अर्को कमसेकम यो क्षेत्रका पर्यटकीय स्थलहरूको चिनारी केन्द्रीय सरकारसम्म पुगाएर कमसेकम यो क्षेत्रका त्यही पर्यटन वर्ष मनाउँदा हाम्रा क्षेत्रहरू पनि समेटेर पर्यटनका ती स्थानहरू रहनुपर्छ, ती स्थानहरूमा यी ठाउँहरू पनि जोडिनुपर्छ भन्ने माग हाम्रो पनि रहन्छ।
भनेपछि अब यी कुराहरूले यस वर्षको टीकापुर महोत्सव जान्छ, यिनै कुराहरूले।
एकदमै टीकापुर महोत्सव हामीले भन्यौँ सर, विगतका वर्षहरू झैँ यस क्षेत्रका एकदम अति आवश्यक साझा विषयहरू उठान गर्ने कुराहरूमा दुई मत रहँदैन। महोत्सव एकदमै रमाइलो, कमसेकम एउटा पर्वका रूपमा नै हामीले मनाउनुपर्छ, सबैको सकारात्मक सोच भइदिनुपर्छ। र हाम्रो एकदम उद्देश्य अघि नै मैले सुरुमै भने, सबै कुराहरू सँगसँगै एकदम कहिलेकाहीँ अब एउटा मेजर विषय के रह्यो भने हामी फोर लाइन हामीलाई अति आवश्यक जुन उद्योगका लागि, पर्यटनका लागि, सबै कुराहरू शिक्षाका लागि जोडिएको एउटा विषय छ सडक। जुन सडक आज एकदमै एक लाइनमा एउटा मात्रै सवारी साधन क्रस हुँदा अर्कोले कि रोडबाट तल जानुपर्ने र विभिन्न घटनाहरू घटिरहेको पाइरहेका छौँ र यसले हामीलाई धेरै चिजमा असर पारिरहेको छ। हामीलाई एकदम महसुस त्यही भएको छ, आज हामी सडकले गर्दा पनि केही पछि पऱ्यौँ कि भन्ने हाम्रो आफ्नो सोचाइ हो। हामी टीकापुर उद्योग वाणिज्य सङ्घ त्यसैले योचोटि महत्त्वपूर्ण रूपमा चाहिँ हामीले लम्की खक्रौला सडकलाई 4 लेनकै रूपमा लिएका छौँ।
भनेपछि तपाईँहरू एक सूत्रीय माग राख्ने, धेरै कुरा नमाग्ने,
एक सूत्रीय माग मात्र हामी नमाग्ने, एक सूत्रीय माग राख्नुपर्ने, हामीले हाम्रो माग पुरा गरिदिनुपर्ने, हाम्रो एउटै माग रहने।
अनि प्रमुख अतिथि को बनाउने भन्ने विषयमा केही डिसिजन भइसक्यो?
लगभग लगभग भइसकेको अवस्था छ। हाम्रो अहिले यातायात मन्त्री हुनुहुन्छ रघुवीर महासेठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, उहाँलाई हामीले पत्राचार गरिसकेका छौँ।
रघुवीर महासेठ, अनि उहाँसँग पनि कुरा भइसक्यो तपाईँहरूको?
लगभग हामी कहाँ प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ र पक्कै पनि हाम्रो माग समेटिन्छ भन्ने हामी विश्वासमा पनि छौँ।
अनि भनेपछि तपाईँहरूले त भित्रभित्र सबै तयारी गरेर अनि मात्रै घोषणा गर्नुभएको रहेछ लास्टतिर।
अब यो विषय नै एउटा जटिल विषय तपाईँले भनिदिनु भयो, यो कुरा एउटा सत्य पनि हो। जस्तो सम्भावना के रहन्छ भन्ने कुरा नै अब नगरिकन महोत्सव मात्रै घोषणा गरेर पनि अगाडि बढ्न गाह्रो थियो र हामी कमसेकम आफ्नो आन्तरिक रूपमा उद्योग वाणिज्य सङ्घको तयारीमा चाहिँ पक्कै पनि थियौँ र हामी पनि सभ्य र भव्य र केही उपलब्धिमूलक नै हुनुपर्छ, अन्यथा व्यवसायी हाम्रा साथीहरूकै खालि बजारै चल्दैन भन्ने पीडाका रूपमा महोत्सवलाई मात्रै सञ्चालन गर्ने हाम्रो पनि आफ्नो इच्छा पनि थिएन।
अब त्यसो भए 18 गतेबाट सुरु गर्ने भनेपछि आज 17 गते भयो पुसको, अनि 17 गते भनेपछि एक महिनामा तयारी सबै सकिन्छ।
28 हजुर, सकिहाल्छ, एक महिनामा सक्छौँ।
जस्तै महासचिवज्यू, तपाईँहरूलाई यो महोत्सवको क्रममा खर्च बढी हुन थाल्यो भन्ने पनि गुनासो छ नि, कसरी कन्ट्रोल गर्नुहुन्छ?
अब खर्च बढी भयो भन्ने गुनासो त स्वाभाविक खर्च गरेका छौँ जस्तो लाग्छ हजुरको। जस्तो बजारमा जुन कुरा आउँछ, मैले अघि नै पनि भने हामी विज्ञापनै गरेर बजारमा चाहिँ प्रचार प्रसारमा लागेनौँ सर। तर टीकापुर उद्योग वाणिज्य सङ्घको जुन अहिलेको अब जुन महोत्सवकै कुरा र कार्यकालमा छ, अब त्यस्तो कसैलाई लाग्छ भने यो देशमा स्वतन्त्रता पनि छ, अब छानबिनका कुराहरू होलान्, त्यो एकदमै ढुक्क भएर गर्न पाउँछ। होइन भने अब यो जुन कलाकारकै विषय र स्थानीय कलाकार नसमेटेका कुराहरू चाहिँ अलिकति बढी आउने गर्छन्। अब यसमा चाहिँ म स्थानीय कलाकार, म त स्थानीय पनि भन्न मलाई इच्छा छैन, किनभने उहाँहरू पनि कलाकार हो, तर आफ्नो खुबी कोही अलिकति माथिल्लो दर्जामा होला। अब कसैलाई हामी नै भन्छौँ नि, कसैले वरदान पाएको रहेछ, सुरको वरदान भन्छौँ। त्यसै गरी कुनै कुनै सिपमा कोही बजाउनेमा बढी थियो होला, कोही गाउनेमा बढी होला, तर सबै यहाँको हाम्रा पनि आफ्ना उत्पादनहरू हामी त घमण्डका साथ भन्छौँ। यो क्षेत्रमा महोत्सव सञ्चालनपछि सांस्कृतिक क्षेत्रमा लाग्ने चाहे गायन, डान्स अन्य होलान्, म्युजिकका कुराहरूमा होलान्, कमसेकम पनि टीकापुर उद्योग वाणिज्य सङ्घका महोत्सवहरूले उहाँहरूलाई प्रोत्साहन गरेको हो। उहाँहरू हाम्रा उत्पादन हुन्, उहाँहरूले राष्ट्रिय लेभलमै चिनिनुपर्छ। ती विषयहरूलाई मिलाउनका लागि मात्रै जुन यो विवाद आउँछ नि तपाईँको जुन भनिरहनु भएको छ, अब यसलाई चाहिँ पक्कै पनि उहाँहरूसँग बसेर अब समन्वयकारी भूमिका, जस्तो एउटा यथार्थ तितो यथार्थ हो, चलेकै चिज टाउकै बिक्ने होहरूको, त्यो चलेको चिजलाई पनि समेट्ने गरी हामी आफ्ना उत्पादनहरूलाई पक्कै पनि समेट्नुपर्छ, गर्नु पर्छ।
बजारीकरण गर्नुहुन्छ। जस्तै अर्को कुरा, तपाईँहरूको महोत्सव हुन्छ, त्यत्रो आय व्यय हुन्छ, अनि यसको एक डेढ महिना पछाडि सामान्य यतिको आम्दानी भयो, यति खर्च भयो भन्ने ढङ्गले सार्वजनिक गर्नुहुन्छ। सबैभन्दा पहिले तपाईँहरू युवा हो, तपाईँहरूसँग समाजले यो पारदर्शिताका कुराहरूमा पनि धेरै अपेक्षा गरेको छ, अनि यो पारदर्शिता गर्ने क्रममा ट्रान्सपेरेन्सीका कुरामा अझ थप अगाडि बढ्न जरुरी देखिन्छ नि त फेरि।
एकदमै हामी त्यसका लागि तयार पनि छौँ। हाम्रो अर्को यहाँभन्दा पहिलेको एउटा आफ्नो पनि सोच के हो भने अर्को टीकापुर उद्योग वाणिज्य सङ्घको समग्र एउटा कार्यक्रमभित्र उद्योग वाणिज्य सङ्घले गर्ने जुन यो महोत्सव छ, महोत्सव पनि हो र हामी त वार्षिक रूपमा साधारण सभा पनि गर्छौँ।
हैन, हाम्रो अडिट रिपोर्ट पनि हुन्छ अनि जम्मै सार्वजनिक भन्ने कुरा गर्छौँ। तर यो जुन महोत्सवको पिरियडमा भएको मात्र आम्दानीलाई जुन हामी सो गरौँला, घाटामा भए हामी पक्कै पनि घाटामा छ भन्नका लागि हिचकिचाउने छैनौँ, तर आम्दानी भएको कुरालाई पनि आम्दानी छ भन्ने कुरामा हामीले लुकाएका छैनौँ। तर हो के भनेहरूको समग्र संस्था चल्दै गर्दा त यो एउटा महोत्सवले गरेको गतिविधिले मात्रै संस्थाको सबै चिज सकिने र बन्ने पनि होइन, तर खर्च त अन्य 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 चिजमा पनि भइरहेको हुन्छ। हामीले भन्यौँ कमसेकम गाह्रो साह्रो पर्दा कस्तो कठिनाइ हुँदो रहेछ हेर्नुहोस्, कहिलेकाहीँ कानुनी कुराहरू पनि छन् राज्यका आफआफ्ना, कतिसम्म गाह्रो हुँदो रहेछ भने हामीले यहाँभन्दा पहिले टीकापुर उद्योग वाणिज्य सङ्घले विगतमा स्वीकारेका जुन हामी कहाँ ठुलो हल बन्दैछ हाम्रो योग भवन, जुनलाई हामीले विज्ञान प्रयोगशालाकै रूपमा यो क्षेत्रमा व्यवस्थित गर्ने गरी एउटा ठुलो शिविर हाम्रो महायज्ञ लगाएका थियौँ। त्यहाँ पनि त्यहाँको पेमेन्ट पनि हामीले यही कार्य समितिमा गऱ्यौँ। हाम्रो 34 कोठे भवन बनेको छ। 34 कोठे भवनका केही बजारका कुराहरू र धरोटीका कुराहरू पनि यही कार्य समितिले पुरा पेमेन्ट गरेको छ। अब हामीले गरेका कुराहरू छन् सर। अब त्यसमा पनि कस्तो रहन्छ भने जुन आर्थिक अब कसैलाई गरेको एकदम अप्ठ्यारो पर्दा गरेका कुराहरू आर्थिक सहयोगका रूपमा हिजोको दिनमा जुन शीर्षकमा रहन्थ्यो, अहिले राज्यले त्यसमा लगभग आर्थिक सहयोग देख्यो भने 25% कर हान्ने गरेको छ। अब बडा अप्ठ्यारो छ, जस्तो अस्ति मात्रै हाम्रो उता जुम्लामा आगलागी भयो। अब जुम्लामा आगलागी भयो, त्यो त मानवीयताको हिसाबले पनि कमसेकम संस्थाको उपस्थिति देखिनुपर्छ त्यस्तो कुरामा भन्ने हाम्रो मान्यता हो, जसलाई हामीले आफ्नो सक्ने सहयोग गर्दैछौँ। हो त्यस्ता विभिन्न किसिमहरू सहयोग विभिन्न किसिमका कुराहरू हुन्छन्। संस्थाले पक्कै पनि समेट्नका लागि पछि पर्नु हुँदैन, समेट्नु नै पर्छ भन्ने हो। अब यो आर्थिक गतिविधिमा कहीँ कतै अब अनियमितता, अब त्यसमा एकदम कसैको अब सिङ्गल अब एकदम फजुल खर्च रमाइलो नै गरिरहेका छन् भने पक्कै पनि समाजले निगरानी गर्नुपर्छ। त्यसका लागि हामी जिम्मेवार बन्न तयार छौँ।
कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आएर आफ्नो धारणा राखिदिनु भयो, यसका निम्ति हार्दिक धन्यवाद।
धन्यवाद सर।